नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो पार्टी बीच एकता हुन सक्ने हो भने यो संयोजन नेपालको राजनीतिमा फेरि वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुन सक्थ्यो। जेनजी आन्दोलनपछि जनता विकल्पको खोजीमा लागेका छन्, तर मार्केटमा विकल्पकै अभाव छ। माग उच्च छ, आपूर्ति शून्य छ। माग बढी भएको बेला जसले विकल्प दिन सक्छ, बुझ्नुहोस् शासन उसकै हातमा निश्चित हुन्छ। कुलमान घिसिङ अहिले 3 मन्त्रालय सम्हालिरहेका छन्। उनले पूर्व पश्चिम राजमार्ग, काठमाडौँ उपत्यकादेखि यात्रुको संख्या उच्च हुने क्षेत्रमा ट्रली बस चलाउने भनेका छन्। यस्तो कुरा अरू कुनै नेताले भनेको भए हामीलाई पनि पपुलिस्ट कुरा भन्ने लाग्थ्यो होला, तर कुलमानले भनेको कारण यसमा म सम्भावना देख्छु। पहिलो त कुलमानलाई नेपालमा बिजुली कति छ, ट्रली बसको सञ्जाल बनाउँदासम्म कति बिजुली उत्पादन भइसक्छ, माग र आपूर्तिको आँकडा के हुनेछ भन्ने सबै हेक्का छ। अथवा खर्चिलो र यात्रु सुनिश्चितताको ज्ञान नहुँदै पनि नेताहरूले पूर्व पश्चिम रेलको कुरा गरे। काठमाडौँ तिब्बत पनि रेलबाटै जोड्ने कुरा गरिरहेका छन्, तर त्यसमा प्रगति शून्य बराबर छ। बढी बस चल्ने क्षेत्रलाई ट्रली सञ्जालमा ल्याउने हो भने यसले विद्युत खपत, पर्यावरण संरक्षण, ब्याट्रीको तनाव अन्त्य सबै कुरा हुन सक्छ। हामीसँग विद्युत ऊर्जा भइसकेपछि यो सम्भव छ। यसमा गर्नुपर्ने के मात्रै हो भने यस्तो काम सरकार आफैले मात्रै लगानी गर्नु हुँदैन, नत्र त्यस्ता कम्पनीमा पनि नेताहरूले झोले लम्पटहरूलाई महाप्रबन्धकमा नियुक्ति दिएर काठमाडौँको ट्रली बसकै हालत बनाइदिन सक्छन्। अबको राजनीति त्यो व्यक्तिले मात्रै हाँक्न सक्छ जोसँग विकासको भिजन हुनेछ। मार्क्सवाद, लेनिनवाद र माओवादका पुराना दर्शन पढेर पढाएर हामी नेपाली जनतालाई नक्कली कम्युनिस्टहरूले जति लुटे जति ठगे, अब यो अन्त्य हुनुपर्छ, हुने दिशामा पनि छ। माओवाद भन्ने ज्यानमारा कुरा अघि सारेर 17,000 मान्छे सिद्ध्याइसकेर अहिले प्रचण्डले समेत माओवाद छाडिदिए। केपी ओलीहरू अहिले पनि मार्क्सवाद लेनिनवाद भन्दैछन्, आफूलाई कम्युनिस्ट पनि हौ भन्छन्। आचरण हेर्ने हो भने यिनीहरू नयाँ युगका सामन्ती र राणाजी जस्ता छन्। जुन दलमा पोलिट ब्युरोको एक सदस्य महेश बस्नेतले आफ्ना वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कुनै शर्त नराखी ओलीको पाउमा पर्छौ भने ठिक छ, नत्र पार्टीबाट निस्केर जाऊ भन्छन् भने त्यो दल कसरी चलेको छ र यसले लोकतन्त्र लोकतान्त्रिक सिद्धान्तलाई कसरी प्रयोग गरिरहेको छ भन्ने प्रश्न हुन्छ। केही हप्ता अघि बञ्चरे डाँडा कुडुले ल्यान्डफिल्ड साइडमा फोहोर फाल्न नदिने भनेर स्थानीयले अवरोध गरे। यस्तो गर्नुको कारण सुन्ने हो भने बालेन शाहका फ्यानहरूलाई चोट लाग्न सक्छ। 79 सालमै त्यो क्षेत्रमा रातको समयमा मात्रै फोहोर फाल्ने, राति अँध्यारो हुने भएकाले फोहोर बोकेका ट्रकका लागि सडकमा बत्ती जडान गरिदिने बाचा बालेन शाहले लिखित रूपमा गरेका थिए। काठमाडौँको बजेट खर्च नभएर वर्षेनी फ्रिज हुन्छ, तर बालेनले 3 वर्षसम्म त्यहाँको सडकमा बत्ती जडान गरिदिएनन्। त्यो काम कुलमान घिसिङले गरिदिनु पर्यो। उनले स्थानीयसँग सहमति गरेको भोलिपल्टै बिजुलीका खम्बा र तार टाङ्ने काम सुरु गरिदिए। यी दुवै सन्दर्भको फोटो स्क्रिनमा देखाइरहेका छौँ दर्शकवृन्द। चुनाव जित्ने बेला बालेनले काठमाडौँमा पूर्वाधार एम्बुलेन्स चलाउँछु भनेर लिखित बाचा गरेका थिए। त्यो बाचा उनले कहिले पनि पुरा गरेनन्। कुलमान घिसिङले सडक विभागलाई भनेर सडक एम्बुलेन्स सुरु गरेका छन्। यसका लागि 4वटा स्वचालित युनिट प्रयोगमा ल्याइएको छ। यी 4वटै युनिटले ठिकठाक ढङ्गले काम गर्ने हो भने विभाग अन्तर्गतका काठमाडौँका सडक खाल्डाखुल्डी मुक्त हुन सक्छन्। काठमाडौँका प्रमुख चोकहरूमा हाइमास्ट लाइट जडान भएका तस्बिरहरू बालेन आफैले केही साता अघि फेसबुकमा राखेका थिए। एउटा हाइमास्ट लाइट जडान गर्न 17-18 लाख रुपैयाँ खर्च गरिएको छ, तर प्रयोगमा आएको केही महिनामै धेरै लाइट अहिले बल्नै छाडेका छन्, सायद बिग्रिएका होलान्। एउटै लाइटका लागि 17-18 लाख खर्च पनि गर्नु अनि एकाध महिनामै बल्न छाड्ने पनि हुन्छ होला त। बालेन सिटीमा यस्तै भइरहेको छ दर्शकवृन्द। काठमाडौँको अनामनगर नजिक धोबी खोला करिडोरमा 93 वर्षकी भद्रकुमारी घलेले आश्रम विद्यालय चलाएकी थिइन्। जहाँ उनले आश्रम खोलेकी थिइन् त्यो जमिन सार्वजनिक थियो। सार्वजनिक जमिनलाई घलेले सार्वजनिक हितमै प्रयोग गरिन्। उनले त्यसबाट कुनै व्यक्तिगत लाभ लिएकी पनि थिएनन्, तर महानगरले उनको आश्रममा डोजर लगाइदियो। त्यसमा पनि घलेले कुनै गुनासो गरिनन्, उल्टो बालेनले गरेको कामको प्रशंसा नै गरिन्। भद्रकुमारीको उमेर र बालेनको उमेर तुलना गर्ने हो भने भद्रकुमारी बालेनकी हजुरआमाकी पनि आमा उमेरकी हुन्। नेपाली समाजमा यो उमेरका मान्छेको दर्शन मात्रै गर्दा पनि पुण्य प्राप्त हुन्छ भन्ने विश्वास छ। सत्यमोहन जोशी र माधव प्रसाद घिमिरे 100 वर्ष हाराहारीमा पुग्नु अघि नै कुनै नाता नभएका, कुनै साइनो सम्बन्ध नभएका मानिसहरू उहाँहरूको घरमा त्यसै पनि भेट्न पुग्थे, किनभने यस्ता दीर्घजीवी मानिसहरू सदैव समाजका अमूल्य निधि मानिन्छन्। तर भद्रकुमारी बालेनको कार्यालयमा उनको कार्यकक्षको ढोका अगाडि पुगेर बालेनलाई भेट्न आएको भनिछिन्। बालेनले यी हजुरआमालाई बाहिर 5 घण्टा कुराएर भेट नदिई फिर्ता पठाइदिएछन्। योभन्दा अमानवीयताको अर्को कुनै पराकाष्ठ रूप हुन्छ होला त कसैको? मनमा अलिकति पनि धर्म, अलिकति पनि समझ हुन्थ्यो भने भद्रकुमारी घलेले एक कल गर्दा बालेन आफै उनी भए ठाउँ पुग्नुपर्ने हो। तर यो पापी दुनियाँमा यस्तो पनि हुँदो रहेछ दर्शकबिन। यही भएर मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु कि नेपालको राजनीतिमा बालेन शाहको सान्दर्भिकता अब सकियो। खासमा यो सक्ने काम उनी स्वयंले गरेका हुन्। यसकारण वैकल्पिक राजनीतिको जुन प्रसङ्ग छ यसमा अब बालेनको चर्चा र आवश्यकताका पात्र होइनन्। भएका र तत्पर जो जो छन् उनीहरू बीच एकता अलायन्स हुनुपर्छ। कदाचित यस्तो भएन भने फेरि पनि हाम्रो मुलुक ओली, शेरबहादुर र प्रचण्डको म्यानिपुलेसनको शिकार हुनेछ। अहिले एमालेमा केपी ओलीलाई जसरी भए पनि पुनर्स्थापित गर्ने प्रयास भइरहेको छ। एमालेमा ओली र नेकपामा प्रचण्ड, माधव कुमार नेपालहरू हाबी हुने नै छन्, तर काङ्ग्रेसबाट देउबा बिदा हुँदैछन्। यसमा खुसी हुनुपर्ने कुनै कारण चाहिँ छैन, किनभने दाई सर्प गएपछि आउने भनेको भाइ सर्प हो, आउने भनेको सर्प नै हो। काङ्ग्रेसले आत्मसमीक्षा गरेर जेनजी आन्दोलनको भावना अनुसार परिवर्तन हुने लय देखाएकै छैन। सारमा भन्नुपर्दा एमाले, काङ्ग्रेस, माओवादीमा कुनै परिवर्तन हुनेवाला छैन दर्शकबिन। यस्तोमा हामी जनताले के गर्ने त? यसको जवाफ एकदमै सरल र सजिलो छ। उनीहरू बदलिँदैनन् भने हामी बदलिदिने हो। हामी उनीहरूलाई बदल्न सक्दैनौँ, उनीहरूले पनि हामी बदलिरहँदा रोक्न सक्दैनन्। यसकारण आउनुहोस्, तपाईँ हामी बदलिने प्रयास थालौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीचको एकता घोषणा सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी रास्वपा र विवेकशील साझाको एकतापछि यो पार्टी थप सशक्त हुने आधार के के छन् त, ती आधारसहितको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सन्दर्भ पनि समावेश गर्नेछौँ। आगामी निर्वाचनमा आफ्नो नेतृत्वमा नयाँ राजनैतिक शक्ति उदाउने साम्पाङले दावी गरिरहेका छन्। पूर्वी पहाडमा उनलाई जनताको ग्रीन सिग्नल पनि मिलेको जस्तो देखिन्छ, तर के त्यति मात्रै सिग्नलका कारण चुनाव जित्न पर्याप्त होला त? एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै मोरङको बुढीगङ्गामा अवैध माटो उत्खनन भइरहेको छ। तोकिएको अधिकांश शर्त र बुँदा उल्लङ्घन गरेर उत्खनन भइरहेको पाइएको छ। यस सन्दर्भमा पालिकाको रहस्यमय मौनता पनि देखिएको छ। फिल्डमै पुग्दा हामीले जे जसरी अवैध उत्खनन भइरहेको देखेका छौँ त्यो समग्र विषय आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा कार्यक्रम अवधिभर सम्पर्क गरेर आफ्ना समस्या, गुनासा र पीडाहरू सुनाउन सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, आज नभए भोलि मधेस अलग हुने भन्दै देश टुक्रा पार्ने अभिव्यक्ति दिने जसपाका नेता अशोक कुमार यादवलाई प्रचण्डले आफ्नो पार्टीमा भित्र्याएका छन्। राजनैतिक शक्ति आर्जन गर्न प्रचण्डले लिएको यस्तो नीति ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार ताली र गालीका लागि दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न, एमालेको महाधिवेशन प्रतिनिधि छनौटका क्रममा जिल्ला जिल्लामा हातपात, विवाद, कुटाकुट भएको छ। यो प्रसङ्गबाट अध्यक्षले नचाहँदा नचाहँदै पनि एमालेमा ओली विरोधी गुट बलियो हुँदै गएको पुष्टि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, राष्ट्रिय सभागृहमा निकै उत्साहपूर्ण वातावरणमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र विवेकशील साझा पार्टी बीच एकता भयो। दुवै पार्टीका नेता कार्यकर्ताबाट सभाहल खचाखच देखिन्थ्यो। औपचारिक रूपमा यसलाई पार्टी एकीकरण भनिए पनि दुवै दलको आकार, प्रकार र प्रभाव विश्लेषण गर्ने हो भने रास्वपामा विवेकशील आइतबार विलय भएको मान्नुपर्ने हुन्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा विवेकशील साझाले जम्मा 4049 मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ देशभरकै उम्मेद्वारले 2446 मत ल्याएका थिए। पछिल्लो समय विवेकशीलसँग चिनिएका अनुहार भएका केही नेता बाहेक अरू केही पनि थिएन। रास्वपा र विवेकशील साझाको एकतापछि यो पार्टी थप सशक्त हुने आधार के के छन् त, हेरौँ यो विशेष रिपोर्टमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र विवेकशील साझा पार्टीबीच आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा एकता घोषणा गरियो। दुवै पार्टीका पदाधिकारीले 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। 5 बुँदाहरूमा नेता कार्यकर्ताको व्यवस्थापन, पार्टीको नाम, झण्डा, चुनाव चिन्ह आदिमा भएको सहमतिहरू छन्। औपचारिक र प्राविधिक रूपमा यसलाई दुई पार्टीबीचको एकता भनिए पनि यो घटना रास्वपामा विवेकशील साझा विलय भए जस्तो देखिन्छ। विवेकशील साझाले रास्वपाको नेतृत्व, पार्टीको नाम, झण्डा, चुनाव चिन्हदेखि पार्टीको विधि विधानमा सहमति जनाएको छ। अनि विवेकशील साझाले आत्मसात गर्दै आएको मूल्य मान्यतालाई रास्वपाले पनि स्वीकार गरेर अभिलेखीकरण गर्ने भनेको छ। राष्ट्रिय राजनीतिमा प्रभाव राख्न नसकी नाम मात्रकै राजनीतिक दल बचाएर राखेका सीमित नेता कार्यकर्ताले रास्वपासँग निशर्त एकीकरणमा जाने सहमति गरेपछि दुई दलबीच एकीकरण सम्भव भएको हो।
होइन, यो हामीले ससम्मान पूर्ण ढङ्गले होइन, विवेकशील साझा पार्टीले जुन लेगेसी बोकेको थियो, असाध्यै प्रतिकूलताका बीच पनि यो अभियानलाई यहाँसम्म पुर्याएको कुरालाई हामीले उच्च सम्मान दियौँ र उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा संसदीय हैसियत बनाउन सफल भयो, रवि लामिछानेजीले जुन आँट र जोखिम मोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि विवेकशीलकै त्यो राजनीतिक मर्म चाहिँ समान नै थियो क्या, हाम्रो सुशासनको पक्षमा हस्तक्षेप गर्ने भन्ने नै थियो। तर रवि लामिछानेजी र राष्ट्रिय स्वतन्त्र पार्टीको सफलता चाहिँ हामीले संसदमा चौथो शक्तिका रूपमा नै स्थापित भयो। भनेपछि दुवैको सापेक्षिक बललाई एक ठाउँमा लिएर आएर 1 + 1 11 भन्छन् नि, त्यस्तै 11 बनाउनेतिर हामी गएका हौँ।
2074 सालको प्रतिनिधि सभा निर्वाचन हुँदा विवेकशील साझालाई उज्जवल थापा र रविन्द्र मिश्रले नेतृत्व गरेका थिए। त्यो बेला यो दलले समानुपातिक तर्फबाट 2,12,000 मत प्राप्त गरेको थियो। 2079 सालको निर्वाचनसम्म आइपुग्दा पार्टीको नेतृत्व मिलन पाण्डेको हातमा आयो। त्यो बेला पार्टीले विगतको साख जोगाउन त परको कुरा ठूलो पराजय बेहोर्यो। 2079 सालको निर्वाचनमा विवेकशील साझाले जम्मा 4049 मत मात्रै समानुपातिक तर्फबाट प्राप्त गरे। प्रत्यक्ष तर्फबाट उठेका पार्टीका उम्मेद्वारहरूले कुलमा 2446 मत पाएका थिए। जुन पार्टीसँग देशभर मतदाताको संख्या 5000 पनि छैनन् भने यस्तो पार्टीसँग एकता गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बलियो हुन्छ भन्ने विश्वास गर्न सकिँदैन। प्राविधिक रूपमा यो एकताको खास अर्थ पनि रहँदैन, तर मतदाता र आम जनताको ध्यान तानिरहन यस प्रकारका पार्टी एकताको अर्थ भने हुन्छ। यसले जनतामा रास्वपा बलियो भएर आउँदैछ भन्ने सन्देश जान्छ र भड्किन लागेका आफ्ना शुभेच्छुकहरूलाई पार्टीसँग बाँधिराख्न सघाउ पुग्छ। 2074 सालको निर्वाचनमा विवेकशील साझाका उम्मेद्वारहरू विजयी नै हुन नसके पनि मतदाताको ध्यान तान्न चाहिँ सकेका थिए। काठमाडौँ महानगरमा मेयरमा विवेकशीलबाट उम्मेदवारी दिएकी रन्जु दर्शनाले 23,439 मत प्राप्त गरिन्। उता ललितपुरमा किशोर थापाले 18,492 मत प्राप्त गरेका थिए। यो अङ्क चुनाव जित्न काफी थिएन, तर राजनीतिमा यो मतको धेरै ठूलो महत्व थियो। 2079 सालको निर्वाचनसम्म आइपुग्दा राष्ट्रिय राजनीतिमा केही फेरबदल भए। विवेकशील आफै पनि जुटफुटमा फस्यो। फलस्वरूप काठमाडौँ महानगरमा मेयरको चुनाव लडेकी पार्टीकी समीक्षा बास्कोटाले जम्मा 501 मत प्राप्त गरिन्। 2079को संघीय निर्वाचनमा वैकल्पिक राजनैतिक शक्तिको रूपमा रास्वपाको उदय भयो, जसका कारण विवेकशील साझा छायामा पर्न गयो। अनि अनुमान गर्न नसकिने काठमाडौँ जस्तो महानगरमा बालेन शाहप्रति मतदाताहरू एकहोरो भए, जसका कारण समीक्षा बास्कोटा ओझेलमा पर्न गइन्। रास्वपाबाट समानुपातिक सांसद बनेका सन्तोष परियार, सुमना श्रेष्ठले पार्टी छाडेर गइसकेका छन्। रास्वपा छाड्नेहरूको चर्चा भइरहँदा रास्वपाले एकता र नयाँ मान्छे भित्र्याएर पार्टी छाड्नेहरूलाई जवाफ दिने रणनीति बनाएको देखिन्छ।
आजको यो ऐतिहासिक क्षणले, यो ऐतिहासिक कदमले पक्कै पनि राजनैतिक क्षितिजमा नयाँ ध्रुवीकरणको शङ्खनाद गरिरहेको छ र म यही मैदानबाट, यही मञ्चबाट पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई अब नयाँ ध्रुवीकरणको नेतृत्व लिनको लागि राष्ट्र स्वतन्त्र पार्टीसँग विभिन्न ढङ्गले सहकार्य गर्नको लागि यहाँहरू अघि बढ्नुहोला। सहकार्यको हात राष्ट्र स्वतन्त्र पार्टीले आजकै दिनबाट अघि बढाइसकेको छ।
गएको शुक्रबार नेपाल प्रहरीका पूर्व आइजिपी विश्वराज पोखरेललाई पार्टीमा भित्र्याएको थियो। कुलमान घिसिङको उज्यालो पार्टीसँग एकताको चर्चा राम्रै चलेको भए पनि यसमा खास उपलब्धि हुन सकेको छैन। कुलमानको प्रवेशले रास्वपामा ओभर रेटिङ पाएर पद होल्ड गर्नेहरू खतरामा पर्ने देखिन्छ। उनीहरूकै बाधा विरोधले कुलमानको पार्टीसँग रास्वपाको एकता नभइरहेको चर्चा छ। पूर्वमा हर्क साम्पाङ काठमाडौँमा कुलमान घिसिङ र बालेन शाहसम्मका मानिसहरूलाई रास्वपामा भित्र्याउन विगतमा पार्टीले एक समिति नै गठन गरेको थियो। राजनीतिक सहकार्यमा बालेनको च्याप्टर लगभग समाप्त भएको ठानिन्छ। हर्कले आफ्नै पार्टी गठन गरेर पूर्वका पहाडी जिल्लाहरूमा क्रियाकलाप गरिरहेका छन्।
दर्शकहरू, विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले विवेकशील साझा र रास्वपाको एकीकरण प्रक्रियामा आफू सहभागी नभएको बताएका छन्। केही समय कुलिङ पिरियड लिएर नयाँ ढङ्गबाट राजनैतिक यात्रा सुरु गर्ने भन्दै उनले आजदेखि आफू र विवेकशील दुवै स्वतन्त्र भएको समेत उल्लेख गरेका छन्। विशेष गरेर रास्वपा र विवेकशील बीच एकता भएपछि अब यो पार्टी सशक्त हुने आधार के भन्ने सन्दर्भमा थप संवाद गरेका छौँ। प्रस्तुत छ यो संवाद। मिलन सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद, धन्यवाद सर।
अब आइतबार रास्वपा र विवेकशील साझाको एकता भयो। तपाईँ सुरुदेखि नै वैकल्पिक राजनैतिक शक्ति निर्माणमा लागि पर्नु भएको मान्छे पनि हो। तपाईँ चाहिँ एकता प्रक्रियामा किन सहभागी हुनु भएन?
यस्तो छ सर, मेरो यो एकता प्रक्रियामा जानुभएको साथीहरूलाई शुभकामनै हो। अनि मैले पार्टी प्रक्रियामा पनि यो एकीकरणलाई सहजीकरणकै भूमिका निर्वाह गरेँ भन्ने लाग्छ, त्यो साथीहरूले पनि देख्नु भएको छ।
हजुर।
तर मलाई चाहिँ के लाग्यो भने दुई तिनवटा कुरा। एउटा कुरा चाहिँ एकताको जग अझै महत्त्वपूर्ण हुन सक्थ्यो, किनभने हामीले त पहिला विवेकशील साझाको एकीकरणमा पनि समस्याहरू देखेका छौँ नि त, भोगेका छौँ नि त, होइन? त्यही भएर अलिकति वैचारिक रूपमा, मूल्य मान्यताको रूपमा अलिकति राम्रो हुन सक्थ्यो भन्ने एउटा बुझाइ हो। अर्को बुझाइ चाहिँ त्यो नहुने हो भने पनि हामीले गठबन्धन बनाएर गएको भए अझै राम्रो हुन्थ्यो भन्ने दोस्रो बुझाइ हो। अनि तेस्रो चाहिँ ल यो हुँदाखेरि पनि अब कम्प्रोमाइज गर्दाखेरि हुन्छ, तर मेरो चाहिँ अब अलिकति एउटा पार्टीबाट अर्को पार्टी जाँदाखेरि चाहिँ केही समय ग्याप राख्दा पनि केही बिग्रिँदैन भनेर मैले स्ट्याटसमा पनि आज राखेको थिएँ, फेसबुकमा पनि लेखेको थिएँ।
पछिल्लो समय विवेकशीलका साथीहरूसँग तपाईँको कस्तो कुराकानी हुन्थ्यो यस सन्दर्भमा?
पहिलो कुरा चाहिँ म पार्टीमा यो पछिल्लो केही समय मेरो एक्सिडेन्ट भएर खुट्टा भाँचिएर म अलिकति प्यासिभ पनि भएँ केही समय चाहिँ पार्टीभित्रको उसमा।
ए हजुर।
तर यो प्रक्रियामा चाहिँ साथीहरूसँग मेरो राम्रै हुँदाखेरि हुन्छ, राम्रो छ, तपाईँहरूले यसरी गर्नुहोस् भनेर मैले सुझावै दिइराखेको थिएँ, राम्रै पोजिटिभै सुझाव दिइरहेको थिएँ, त्यस्तो सकारात्मकै थियो सर।
रास्वपासँग एकीकृत भएपछि विवेकशील र उज्जवल थापाको सपना अब विसर्जन भएको हो?
दुईवटा कुरा, पहिलो चाहिँ उहाँहरूले हामी त्यसलाई अझै फैलाउँछौँ भन्नुभएको छ, अहिले सकारात्मकै सोचौँ, त्यो अझै फैलियोस्, फैलाउनु पर्छ भन्ने लाग्छ। हिजोसम्म हामी मात्र लागिरहेको थियौँ, आजबाट रास्वपाका साथीहरू पनि लाग्नुभयो, त्यो सकारात्मक कुरा हो। दोस्रो फेरि यो एउटा व्यक्तिको अथवा केही व्यक्तिको अथवा एउटै पार्टीको पेवा पनि त होइन नि विचार भनेको, फेरि उहाँको विचार व्यक्तिगत पनि थिएन होइन, अलिकति समाजलाई एउटा दिशा दिने खालको विचार थियो। त्यही भएर मलाई यो चाहिँ सक्यो भन्ने लाग्दैन, बरु झन् फैलियो भन्ने लाग्छ। त्यहाँबाट भएन भने भोलि एउटा कोही जेन्जी आएर, कोही युवा आएर ल म विवेकशीलको विरासत, उज्जवल थापाको विरासत फेरि अगाडि बढाउँछु भनेर उसले बढाउन पाइहाल्छ नि, त्यो त भइहाल्छ नि।
ठिक छ, तर तपाईँको विश्लेषणले यो एकताले बलियो राजनैतिक प्लेटफर्म नपाइरहेका साथीहरूको भलो हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनुपर्छ, त्यो चाहिँ दुवैको लागि विन विन हुनुपर्छ, सबैको लागि विन विन हुनुपर्छ। अब यसमा चाहिँ आगामी दिनमा अब मेरो विवेकशील र साझाको अनुभव चाहिँ त्यति सकारात्मक नभए अब म अगुल्टो लाने कुकुर भन्छ नि होइन, अलिकति ओरिड चाहिँ छु, तर हुनुपर्छ। र यो अहिले समयको माग हो, सबैजना ठाउँमा आउने, एकअर्कालाई सपोर्ट गर्ने भन्ने लाग्छ। तर अब रास्वपाभित्रका आफ्नै सम्भावनाहरू छन्, आफ्नै समस्याहरू छन्, अब त्यो समस्याहरूलाई समाधान होस् भन्ने शुभकामना छ। सम्भावनाहरू अझै धेरै फैलुन् सकुन् भन्ने लाग्छ। वीरेन्द्रजी,
74को चुनावमा विवेकशील जनतामा चिनिएको थियो, 79को चुनावसम्म आउँदा चाहिँ नि पार्टीको स्ट्रेन्थ निकै कमजोर पनि बनिसकेको थियो होइन। घिसेर पिटेर पार्टी चलाउनुभन्दा अब एकतामै जाँदा नै बल पुग्छ भन्ने लागेको हो कि अथवा के हो त?
त्यो चाहिँ हो, त्यो चाहिँ त्यसमा त अब मैले होइन भनेर ढाकछोप गर्नै पर्दैन, साथीहरूले नै भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ हो नै, यो राजनीतिक भारी एक लेभलमा बिसाएको पनि हो होइन। त्यही भएर यो चाहिँ अब पार्टी 1-1.5 वर्ष 2 वर्षदेखि कहाँ थियो भन्दा निष्क्रिय नै थियो नि त। अनि त्यो अवस्थामा चाहिँ यो चाहिँ एक लेभलको भारी बिसाउने काम पनि भएको हो, which is not bad, त्यो नराम्रो होइन। लामो समय 12-13 वर्षको थकान पनि थियो, एक लेभलमा त्यो थकान अलिकति बिसाउने, अलिकति मेटाउने र नयाँ ऊर्जाले काम गर्ने भनेर जुन साथीहरूले सोचिराख्नु भएको छ, मैले त्यसलाई पनि सकारात्मक रूपमै लिएको छु।
ठिक छ।
अनि अब अहिले अलिक सकारात्मकै हुनुपर्छ भन्ने लाग्छ मिल्ने कुरामा, तर फेरि अलिक सजग हुने होइन। यो म आज त्यो यसो हेरिरहेको थिएँ होइन, साथीहरू त्यहाँको एकदमै बढी एक्साइटेड के, त्यो हुन आवश्यक छ, तर कहिले कहिले अलिक बढी एक्साइटमेन्टले अथवा बढी त्यो थकानले अथवा निराशाले पनि गाह्रो गर्छ। त्यही भएर ठिक्क एक्साइटेड हुनु पर्यो अनि अलिकति नतिजामा लिएर आउनु पर्यो। आन्तरिक व्यवस्थापन महत्त्वपूर्ण हो पार्टीको लागि होइन। हामी प्रश्न गरेर आएको मान्छे भोलि राष्ट्रसभाभित्र त्यो माहौल बन्छ बन्दैन, आफ्नै नेतृत्वलाई खबरदारी गरेको मान्छे भोलि त्यो गर्न सकिन्छ सकिँदैन।
तपाईँले ठ्याक्कै सन्दर्भ उल्लेख गरिहाल्नुभयो, जस्तो अब रास्वपा नयाँ दल भए पनि यो दल दुई पटक सरकारमा गयो होइन, पार्टी सभापति विवादमा परे वा पारिए भनौँ होइन, अनि रास्वपालाई जनताले कसरी मूल्याङ्कन गर्छन् त्यो थाहा छैन, यकिन छैन। यस्तो बेलामा चाहिँ नि रास्वपासँग एकतामा जाने कुरा जोखिमयुक्त भयो कि भएन होला त?
त्यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो जोखिम भन्ने कुरा, सम्भावना भन्ने कुरा रिलेटिभ हुन्छ। अहिले विवेकशील साझा पार्टी जुन अवस्थामा थियो त्यो अवस्थाभन्दा त बढी सम्भावना त त्यहाँ छ नि त होइन।
हजुर।
र रास्वपालाई पनि एउटा के थियो भने एक लेभलमा वैकल्पिक भनेको तर क्रेडिबिलिटीको समस्या होइन। र यो सँगसँगै विवेकशीलसँगको एकताबाट रास्वपाले पनि एक लेभलमा क्रेडिबिलिटी अलिकति गेन गरेको छ, साथीहरूले पनि प्लेटफर्म पाउनु भएको छ। त्यही भएर मैले यसलाई चाहिँ सकारात्मक रूपमै हेर्छु। तर फेरि चुनौती भनेको चाहिँ आन्तरिक व्यवस्थापन नै हो। अब त्यसमा चाहिँ उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने नै हो।
अब तपाईँ चाहिँ के गर्नुहुन्छ? राजनीतिमा तपाईँलाई देख्न पाइनेछ वा छैन?
मजाले सर हेर्नुहोस्, म त भर्खरै अब चाहिँ राजनीतिमा प्रवेश गर्नु पर्यो जस्तो लागिरहेको छ। अहिलेसम्म त यता राम्रो अनुभव भयो होइन।
हजुर।
फर्स्ट इनिङ भन्छ नि लाइफको, लगभग 13 वर्ष विवेकशील आन्दोलनलाई, वैकल्पिक आन्दोलनलाई कन्ट्रिब्युट गरियो आफ्नो ठाउँबाट। अब म केही दिन रेस्ट गर्छु। यो चाहिँ मलाई एउटा यो कुलिङ पिरियड चाहिँ किन बारम्बार भनिराखेको भने मलाई अचम्म लाग्छ कि म नेताहरू हेर्छु होइन, आज एउटा पार्टीमा हुन्छन्, ठ्याक्क एउटा कुरा गर्छन्, भोलि अर्को पार्टी प्रवेश गरेर ठ्याक्क 180 डिग्रीको कुरा गरिदिन्छन्, फेरि पर्सि अर्को पार्टीमा गइदिन्छन्। अनि मलाई त्यो चाहिँ अलिकति असहज मलाई पनि लाग्थ्यो। त्यही भएर मैले भोलि म कुनै दिन रास्वपै गइछु भने पनि अलिकति मेन्टली तयार भएर दस्तावेजहरू पढेर त्यो पार्टीको विधान, आज गएका साथीहरूले विधान पढे कि पढेनन् मलाई लाग्यो क्या होइन, दस्तावेज पढे कि पढेनन्, म कुन पार्टीमा जाँदैछु, मेरो भ्याल्युसँग मिल्छ कि मिल्दैन होइन, त्यहाँ लेखेको कुरामा पो मेरो केही फरक मत छ कि त्यो बारेमा संवाद भयो कि भएन भन्दा यो कुलिङ पिरियड लिने, आफूलाई समय दिने, पज हुने एकैछिन होइन, त्यो चाहिँ महत्त्वपूर्ण। मलाई अलि अगाडिदेखि नै अरू नेताहरूको यो पार्टी प्रवेश र पार्टी हेरफेरमा पनि लागिरहेको थियो। त्यही भएर मैले एटलिस्ट मेरो लागि चाहिँ म केही समय रेस्ट गर्छु, कुलिङ पिरियड राख्छु र त्यस पछाडि कुन पार्टीमा जाने अथवा नयाँ पार्टी नयाँ अभियान मा काम गर्ने भन्ने निर्णय लिन्छु भनेर सोचेको छु सर।
यो बिचमा यो समयमा कहीँ कतै विवेकशील साझा पुनर्गठनको प्रयास गर्नुहुन्छ कि तपाईँ?
म गर्दिनँ। मिलन पाण्डेबाट चाहिँ एटलिस्ट आउँदो निर्वाचनभन्दा अगाडि त्यो काम हुँदैन। त्योभन्दा पछाडि भनौँ न, अब विवेकशीलको भ्याल्युज अहिलेसम्म हामीले 13 वर्ष गरेको काम रास्वपाले बोक्न सकेन, साथीहरूले गर्न सकेनन् भने पनि मबाट नहोला, अरू बाँकी साथीहरूबाट त हुन्छ भन्ने लाग्छ। यो एकदमै फैलेको अभियान हो। अहिले जहाँ पनि सबै पार्टीमा, सबै क्षेत्रमा, सडकमा, सरकारमा सबमा विवेकशीलका साथीहरू हुनुहुन्छ होइन। मबाट चाहिँ विवेकशील अब अभियान भने त अब मैले बोल्ने कुरा, मैले लेख्ने कुराहरू त्यो सबै हुन्छ, तर विवेकशील पार्टी नै चाहिँ मबाट यो निर्वाचनभन्दा अगाडि चाहिँ फेरि पुनर्गठन गर्ने, फेरि बनाउने, फेरि अर्को एक लेभलको गाई यात्रा गर्ने त्यो काम चाहिँ हुँदैन सर।
अब नेपालको हकमा चाहिँ नि विशेष गरेर पुराना र समाजमा कब्जा जमाएर बसेका काङ्ग्रेस एमालेलाई धक्का दिने शक्ति फागुनसम्ममा तयार होला त? तपाईँको विश्लेषणले के भन्छ?
त्यो गर्नुपर्छ होला भन्दा पनि त्यो गर्नुपर्छ। आजको पनि एउटा प्रयास हो। अस्ति मङ्सिर 7 गते जे भयो, त्यो पनि एउटा प्रयास हो, इमान्दार प्रयासै हो भन्ने लाग्छ। अब कुलमानजीहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो हेर्नु जरुरी छ। त्यो सँगसँगै बालेनजीको मुख के हुन्छ र अझै बढी अहिलेको यो आन्दोलनको हकदार जो विभिन्न समूहमा छरिनु भएको जेनजी साथीहरू हुनुहुन्छ, उहाँहरूले कुनै पार्टीलाई सपोर्ट गर्नुहुन्छ वा कुनै पार्टी खोल्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। उहाँहरूको मुख के हुन्छ त्यो महत्त्वपूर्ण छ। यो सबै हेर्दाखेरि चाहिँ धेरै सम्भावनाहरू छन् र मलाई यो नयाँ भर्सेस पुरानोमा त म सधैँ नयाँको पक्षमा हो, मलाई राम्रै हुन्छ भन्ने लाग्छ।
हस् मिलन सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
दर्शकहरू, रास्वपा र विवेकशील साझा पार्टी बीच भएको एकताका सन्दर्भमा हामीले थप संवाद गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुन धरानबाट काठमाडौँ आएका थिए हर्क साम्पाङ। साम्पाङलाई प्रधानमन्त्रीको रूपमा कसैले पनि नपत्याएपछि उनलाई मन्त्री हुन प्रस्ताव गरियो। प्रस्ताव गर्ने मध्येकै कसैले मन्त्री बन्न पनि पहिले भारतीय दूतावासको सिफारिस चाहिन्छ भनिदिएछ। यो कुरा कति तथ्यमा आधारित थियो यसै भन्न सकिन्न। सम्भवतः त्यस्तो कुरा उडन्ते नै दियो। हर्क जे सोचेर काठमाडौँ आए त्यो पुरा नभएपछि उनमा विस्मात बाँकी रह्यो अनि उनले आफ्नै पार्टी दर्ता गरे। धरान उपमहानगरमा सम्भवतः हर्क एकातिर, बाँकी जनप्रतिनिधि अर्कोतिर छन्। उनको कुरा आफ्नो नगर सदस्यहरू कसैसँग पनि मिल्दैन, तर यिनले पार्टी दर्ता गरे। पार्टीको अर्थ नै हुन्छ सहकार्य। हर्कसँग सहकार्य गर्न चर्को छ, तर अनौठो के देखिँदैछ भने पार्टी दर्तापछि उनी पूर्वी पहाडी जिल्लाहरूको भ्रमणमा निस्किएका छन्, जिल्ला जिल्लामा सभा गरेका छन्। उनको कुरा सुन्न मानिसहरूको राम्रै जमघट देखिन्छ। पूर्वको पहाड जनजाति बहुल छ, जनजातिको सहानुभूति त हर्कलाई रहला। हालसम्मका चुनावी नतिजा हेर्दा जनजातिको सहानुभूतिले मात्रै विजयी हुन चाहिँ सकिँदैन। हेरौँ यो विशेष रिपोर्ट।
निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी दर्ता गराएर पार्टी अध्यक्ष बनेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यतिबेला कोशी प्रदेशका पहाडी जिल्लाहरूमा व्यस्त छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लक्षित गरी कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा पुगेका हर्कलाई त्यहाँको उपस्थितिले उत्साहित तुल्याएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले संगठन विस्तार र चुनावको प्रचारका लागि भोजपुर, ताप्लेजुङ, तेह्रथुम हुँदै सङ्खुवा सभासम्म पुगेका छन्। विभिन्न आमसभालाई सम्बोधन गरेका छन्। पास्तर र झापामा समेत साम्पाङ सहभागी हुने कार्यक्रम तय भएका छन्। सम्बोधनका क्रममा देशको विकास नीतिले मात्र नभई श्रमदानले सम्भव हुने दावी गर्दै साम्पाङले 3 करोड नेपालीका 6 करोड हात चलाउनुपर्छ एकैसाथ जस्ता नारा लगाउँदै जनतालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्।
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ।
श्रम संस्कृति पार्टीका समर्थकहरूले समेत साम्पाङलाई श्रमको पिता उपमा दिएर प्रचार गर्दै आएका छन्। साम्पाङले सहज ऐन कानुन र श्रमलाई जोड दिएका छन् भने नेपालमा विदेशी हस्तक्षेप हाबी हुने गरेको दावी गर्दै त्यसको प्रतिवाद गर्नुपर्ने जिकिर गरेका छन्। कानुनी झन्झटका कारण नेपालमा उद्योग व्यवसाय खोल्न भन्दा विदेश जान सजिलो रहेको सुनाउँदै साम्पाङले आफूहरू सरकारमा भए झन्झटिलो कानुनलाई च्यातेर एक दुई लाइनको कानुन हुने र मानिसको सेवा सुविधा केन्द्रमा रहने योजना सुनाइरहेका छन्। आफै प्रधानमन्त्री हुन राजनीतिमा आएको बताउने साम्पाङले एक दुई वर्षभित्र यो देशको राजनीति र नेताको परिभाषा बदलेरै छाड्ने उद्घोष समेत गरेका छन्। आफूहरूलाई बहुमत दिलाएपछि जनतालाई महसुस हुने गरी विकास नभए देश छाड्ने सम्मको घोषणा साम्पाङले गरेका छन्।
मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा, र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा।
कतिपयले साम्पाङलाई नगरवासीको काम छाडेर पार्टीको काममा लागेको र सरकारी गाडीको समेत दुरुपयोग गरेको भन्दै आलोचना गरेका छन्। जवाफमा साम्पाङले मन्त्रीहरूले जतिवटा गाडी चढ्दा पनि हुन्छ, हेलिकप्टर चढेर पार्टीको कार्यक्रममा जाँदा पनि हुन्छ, मेयरले आफ्नो सेवा सुविधाको गाडी चढ्न हुँदैन भन्दै प्रतिप्रश्न गरेका छन्।
दर्शकहरू, हर्क साम्पाङको पार्टीका सन्दर्भमा त्यो पार्टीले आयोजना गरेका सभामा देखिएको उत्साहजनक उपस्थितिका सन्दर्भमा हामीले विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। तर यसले मतमा कतिको प्रभाव पार्छ त्यो भने चुनाव नै पर्खनु पर्ने हुन्छ, फागुन 21 पर्खनु पर्ने हुन्छ। थप संवाद गरेका छौँ, प्रस्तुत छ यो संवाद। बालकृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद।
अब अहिले वैकल्पिक राजनीतिक शक्ति बनाउन सबै दौडिरहेका छन्, तर कुन चाहिँ वैकल्पिक शक्ति हो त भन्ने अलमल जनतामा कायमै छ।
अहिले नेपालमा चलिरहेको राजनैतिक दलहरूको दौडलाई कसरी विश्लेषण गरिरहनु भएको छ तपाईँले?
होइन, यो कोसिस गर्नु जम्मैले कोसिस गर्न पाउँछ, कुन वैकल्पिक हो भन्ने चाहिँ जनताले निर्णय गरिदिन्छ।
हजुर हजुर
अहिले जनताले निर्णय गरेको छैन। तर मेरो भनाइ के हो भने साधन खराब भएपछि जस्तो सुकै राम्रो ड्राइभर ल्याउनुहोस्, त्यसले गन्तव्यमा पुर्याउँदैन।
हजुर
हिजो प्रचण्ड, बाबुराम, गिरिजा, केपी शर्मा ओली भगवान जस्ता थिए नि, अहिले ती राक्षस जस्ता किन भए?
हजुर
हिजो अहिले जो नयाँ वैकल्पिक भनेर आउँछन्, अहिले नेपाली जनताले भगवान भन्लान्, केही मान्छे भोलि यो साधनले राक्षस बनाइदिन्छ। जबसम्म यो साधन खराब, 72 सालको संविधान, यसले कहिल्यै पनि तपाईँको बहुमतको सरकार बन्न दिँदैन। हर्स ट्रेडिङ हुन्छ। अहिले त दुईटा पार्टीले सरकार बनाएका थिए, अब यो फागुन 21 मा चुनाव भयो भने 5वटा पार्टी नमिलिकन सरकार बन्दैन।
हजुर।
देशको टोटल बजेट राजनीतिज्ञलाई र कर्मचारीलाई तलब भत्ता घोडा गाडीमा खर्च हुन्छ। यस्तो अवस्थामा वैकल्पिक होस् कल्पिक होस् जेसुकै आए पनि म चाहिँ के देख्छु भने केही हुनेवाला छैन। अहिले एकदम चाहिँ तपाईँको एकदम के के न हो भन्छन्। हाम्रा पुराना नेताले भने होइन, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड हुन्छ, एसियाको माथि पुर्याइदिन्छु, सबले रोजगार पाउँछन् भने कहाँ गयो त त्यो कुरो? त्यसैले हाम्रा वैकल्पिक जो मित्र कोसिस गर्नुहुँदैछ उहाँहरूले साधन कस्तो छ पहिले साधन विचार गर्नुहोस्।
अब यो 79को निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाले एकजना प्रहरीका पूर्व अधिकारीलाई शुक्रबार पार्टी प्रवेश गरायो, आइतबार विवेकशील साझासँग पार्टी एकीकरण गर्यो। यो घटनाक्रमले चाहिँ नि रास्वपाले राम्रो गर्दैछ भन्ने देखाउँछ कि अथवा यस्तो कामले मात्रै पार लाग्ने स्थिति छैन भन्ने लाग्छ तपाईँलाई?
होइन, यो केही मान्छे ल्याउनु केही मान्छे जानु यो पार्टीको नियमित प्रक्रिया हो।
हजुर
रवि लामिछाने दुईचोटि उप प्रधानमन्त्री हुनुभयो। व्यवस्था राम्रो अवस्था नराम्रो भन्नुहुन्थ्यो। यही राम्रो व्यवस्थाले उहाँलाई जेल पुर्याइदियो।
हजुर।
हेर्नुहोस् है, केही गर्न सक्नुभयो त उहाँ उप प्रधानमन्त्री हुँदा? हामी जति अगाडि छ नि, गर्न चाहने र साधन ठिक भए 1-1.5 वर्ष 6-8 महिना कति खानुभयो, अनि 6-8 महिना खाँदा केही देखियो त?
अब मानिसहरूले के भनिरहेका छन् भने, हजुर,
जुन चाहिँ पुराना पार्टी जसलाई उहाँले विस्थापित गर्न खोज्नुभयो त्यसैलाई मालिक मानेर प्रधानमन्त्री मानेर उहाँ त संसारको सबभन्दा उत्तम मान्छे भनेर जाहिर गर्नुभयो। अब अहिले उहाँ चाहिँ भित्र हुनुहुन्छ, अर्को मान्छे आउला ल, केही पुलिसका मान्छे लानु, केही मान्छे आउनु र केही मान्छे जानु, यसले पार्टीको जीवनमा केही पनि फरक पार्दैन। फरक पार्छ के भने
मानिसहरूले त रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङहरू एक ठाउँमा आउनुपर्छ भन्थे, तर उहाँहरू सबै तितरबितर हुनुभएको छ अहिलेको परिस्थितिमा। यस्तो कामले चुनावमा,
होइन, एक ठाउँमा आए पनि के हुन्छ, हिजो खड्ग ओली र प्रचण्ड एक ठाउँ भएका होइनन् र दुई तिहाईको सरकार भएको होइन र, हिजो एमाले र काङ्ग्रेस एक भएका होइनन् र दुई तिहाईको सरकार थियो होइन र, केही हुन सक्यो उहाँहरूले?
तर अहिले त चुनावमा भोट काट्ने र पुराना दलहरूलाई जित्ने अवसर मिलाइदिने काम जस्तो देखियो नि त थप, होइन?
अब त्यो त्यस्तो पनि हुन सक्छ। मलाई केही सिट बढ्ला, केही सिट घट्ला, 20 सिटका ठाउँमा तलमाथि केही सिट होला, तर आम जनतालाई उयो जुन जोगी आए पनि कानै तिरेको।
हजुर।
अहिलेको जेनजी आन्दोलनबाट आएको सरकारको हालत हेर्नुहोस् त, अघिल्लो दिन 5 दिनमा भ्रष्टाचार नियन्त्रण गरिदिन्छु, यिनीहरूले त राजीनामा दिएर मात्रै हुँदैन, कठघरामा पुर्याउनु पर्छ। अनि शपथ खाएको भोलिपल्ट अन्तर्वार्ता दिँदा पुरानो सरकारसँग मेरो केही गुनासो छैन। अनि किन यत्रो मान्छे मारे त, किन यत्रो मान्छे मरे त, गुनासो थिएन भने? त्यसैले यो के हो भने व्यक्तिगत कोही संसद होला, केही होला, के होला, यी तपसिलका कुरा भए, तर देश र जनताको समस्या यहाँ तपाईँको कृष्णजी आए पनि केही हुँदैन, यो संविधान हुन्छ नि।
पहिले नयाँ दलले के बुझ्नुपर्छ भने तपाईँ चढ्दै गरेको साधन ठिक छ कि छैन? त्यो साधन ठिक छ। हिजो भन्नुहोस् त, 47 सालको संविधान हुँदा 48 सालमा नेपाली जनताले बहुमत दिए एउटा पार्टीलाई।
हजुर।
गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर सिद्ध्याइदिनु हो। त्यसपछि कहिल्यै बहुमतको सरकार छैन। अनि त्यसपछि हाम्रा दुर्दिन सुरु हुन थाल्यो। अहिले पनि हाम्रा नयाँ जो मित्र वैकल्पिक सदस्य मतलब पार्टी हुन खोज्नुहुँदैछ, उहाँले के समीक्षा गर्नुहोस् भने जुन साधनभित्र हामी जान खोज्दैछौँ त्यो साधनले हामीहरूले भनेको कुरा पुरा गर्न दिन्छ कि दिँदैन, त्यो विचार गरेर मात्रै त्यो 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 गाडीमा चढ्नुपर्छ। अहिले बेकैफिल होला, बनाउलान्, कुलमान आउलान्, के आउलान्, उनका पनि 50वटा कुरा निस्किरहेका छन्। हिजो बालेन भन्थे, बालेनको कुरो पनि हेऱ्यौँ हामीहरूले, सिंहद्वार चढाउँदाखेरि दमकल आएनन्। हिजो अरूले आन्दोलन गर्दा उहाँ जरिमाना गरेर हिँड्नुभयो। यत्रो यो क्षति गर्दा त्यसको जरिमाना कसले तिर्नुपर्ने, बालेनले कि अरू कोही मान्छेले?
अब अहिले बालकृष्ण सर, आशा गरिएका व्यक्ति पूर्वका पहाडी जिल्लामा हर्क साम्पाङ सभा गरिरहेका छन्, रवि लामिछाने जेलभित्रबाट पार्टी चलाइरहेका छन्, बालेन अँध्यारो कोठामा बसेर के गरिरहेका छन् कसैलाई पनि थाहा छैन, कुलमान घिसिङ पर्दा पछाडिबाट उज्यालो पार्टी चलाइरहेका छन्। अब नेपालको राजनीतिमा विकल्प चाहिँ को त भन्ने मुख्य प्रश्न छ के, त्यसमा तपाईँको धारणा चाहिँ के हो?
होइन, तपाईँ त यहाँ तपाईँ पार्टीको विकल्प खोज्नु हुँदैछ, म त देशै रहन्छ कि रहँदैन भन्दैछु। हर्क साम्पाङले उहाँ गर्नुभयो, 20-50 सिट जातीय सिट 10-20 सिट जित्नु होला, केही चाहिँ उज्यालोले जित्ला, तर समस्याको समाधान हुन्छ त?
हजुर।
अनुभव हेर्नुहोस् त, योभन्दा अगाडिको अनुभव हेरेर त्यो अनुभवमा आउँदा जित्नु हार्नुसित म सरोकार भनिराखेको छैन। हिजो प्रचण्डले पहिलो संविधान सभामा 2/3 ल्याएको थियो, भयो कि केही भएन।
तिनै प्रचण्डले अहिले पार्टीको नाम फेरेर सबैलाई आपसमा मिलाउने प्रयास गरिरहेका छन्। यो प्रयासले ओह्रालो लागेको माओवादीले गरिखाला त प्रचण्डको हकमा?
त्यो चाहिँ कस्तो छ भने अब मतलब भ्रष्टाचारमा अनुभवी भएका जम्मै मान्छेलाई नेपाल कम्युनिस्ट पार्टी भन्नुभयो, कर्म अनुसार चाहिँ नेपाल भ्रष्टाचारी पार्टी भनेको भए ट्वाक्कै मिल्थ्यो नाम।
हजुर
उहाँका कर्म भन्नुहोस् त, कोही ललित निवास खानेछन्, कोही बाबुरामकै भनाइअनुसार क्यान्टोनमेन्ट खानेछन्, कोही 72 करोडको साप खानेछन्, जम्मै छानबिन गर्ने कोही बाहिर हुन्छन्।
हजुर
अब उहाँलाई अलिअलि जनतालाई झुक्क्याउने, हिजो नेकपा के अरे माओवादी भनेर झुक्क्याउनु भयो, चाइनाकै माओ आइहाल्छ कि भनेर भोट हाले, अब चाइनाको माओ सिद्धियो। अब यो ठगहरूले कस्तो गर्छन् भने अलग अलग सटक निकाल्छन् ठग्ने माध्यम। हिजो माओवादी भनेर ठगे, अब नेकपा भनेर ठगे, नेपाली कम्युनिस्ट पार्टी।
हजुर,
त्यो ललिता निवास खाएको जवाब दिनुहुन्छ दिनुहुन्न त? माधव नेपालले खान पाइन्छ कि पाइँदैन? बाबुरामले प्रचण्डको हकमा क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भने ती बाबुराम सिल्ली त होइनन् होला, कि राति पठाउनु पर्यो? तिनको गाडी र सेक्युरिटी तपाईँलाई मैले तिरेको करबाट चाहिँ भुक्तान भइरहेको छ। भूपो प्रधानमन्त्रीले भनेको कुरो यो देशमा छानबिन हुँदैन, पर्दै परेन नि। शक्तिखोरको तपाईँको उनको क्यासेट छ नि, हामी 5-6 हजार थियौँ, शान्ति सम्झौता भएपछि 33,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 बनायो। हामीहरूले त नेपालीलाई मात्रै ठग्यौँ र संयुक्त राष्ट्रसङ्घलाई पनि ठग्यौँ। त्यति भए म त पुग्छ कि पुग्दैन? अनि उहाँहरूबाट के अपेक्षा गर्ने हुनुहुन्छ भन्नुहोस् त? यी फेल भएका मान्छे हरेक एक एकवटा रङ बदलेर स्याललाई तपाईँको चाहिँ रातो रङ लाएर त रातो स्याल हुन्छ र स्याल त खैरै हुन्छ नि।
ठिक छ। त्यसो भए अब तपाईँलाई चाहिँ नि, तपाईँलाई राजावादी हौँ भन्ने दल मोर्चा सङ्गठनबारे अलिकति बढी जानकारी पनि हुन्छ होइन?
त्यसैले उहाँहरू नयाँ
अरू दलका बारेमा त हामीले कुराकानी गऱ्यौँ। अब सबै दलहरू मोर्चाबन्दी कस्ने एकतामा जाने काम गरिरहेका छन्। राजावादी भनेर चिनिएको राप्रपा त पुरै शान्त छ। यस्तो पाराले राजा फर्काउने तागत राप्रपा बन्छ होला त?
अब राप्रपाले तपाईँलाई राजा फर्काउँछ भन्ने भ्रम छ भने छोडिदिइहाल्नुहोस्।
किन?
राप्रपाले राजा बेच्छ, फर्काउँदैन। कम्युनिस्टले गरिबी उन्मूलन गर्छ भन्ने भ्रम नपर्नुहोस्।
कल्पना गर्नुहोस् त, यो देशमा कोही गरिब भएनन् भने कसले भोट हाल्छ उसलाई? त्यसैले कम्युनिस्टले के गर्नुपर्छ भने गरिबी बढाइराख्नुपर्छ। अनि के भन्नुपर्छ भने तँलाई धनी बनाइदिन्छु, मेरो पार्टीलाई भोट हाल, जुलुस ला भन्नुपर्छ। राप्रपाले पनि राजा आयो भने त उसको राजनीति एजेन्डै सिद्धियो नि, केमा राजनीति गर्ने? यसरी राजा आउँदैन। प्रचण्डले यो संविधान अन्तर्गत साम्यवाद आउँछ भन्नु र राजेन्द्र लिङ्गदेन अथवा राप्रपाले यो संविधानमा राजा आउँछ भन्नु दुइटै ठगी धन्दा हुन्, आउँदैन, बेचेर खाने मात्रै हो यो।
अब एमाले र काङ्ग्रेसलाई चाहिँ आफ्नो मत सुरक्षित नै छ भनेर ढुक्कसँग उनीहरू बसेका हुन् कि यी दुई ठुला दलहरू निर्वाचनबाट डराएका छैनन् कि हारिएला कि भन्ने टेन्सन होला कि नहोला यिनीहरूलाई, के छ भन्नुहोस् त?
ठिक छ भने उहाँहरू दुईटा दललाई उहाँहरूले जे सिकाएको थियो त्यही काम हुँदैछ। 46 47 सालमा जब बहुदलीय व्यवस्था आयो, काङ्ग्रेस र कम्युनिस्टले त्यतिखेरका पञ्चलाई घरबाट पनि निस्किन दिएनन्। अब यो निर्वाचनमा जेनजी जेनजी भनेर एमाले र काङ्ग्रेसलाई घरबाट निस्किन पनि दिँदैन। अब यही वर्ष भन्नुहोस् न, केपी शर्मा ओलीको तपाईँको 27 गतेको सम्मेलन छ नि, त्यहाँ उहाँ आउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ विचार गर्नुहोस् न पहिले।
हजुर।
त्यो चुनाव जित्ने मेरो सिट सुरक्षित छ के छ, त्यो धेरै टाढाका कुरा, त्यो त धेरै टाढा छ।
त्यसो भए अब के गर्ने त भन्नु त?
चेक गर्नुभएको थियो हिजो कर्म।
तपाईँले सुरुवातमा पनि भन्नुभयो साधन चाहिँ ठिक छ कि छैन भनेर त्यो हेर्नु पर्यो भन्नुभयो। तपाईँले भन्न खोजेको के, अब कसरी चाहिँ नि मुलुक सही ट्र्याकमा जाला?
अब मैले भन्न खोजेको के भने 10 वर्षको प्रयोग हेर्दा अथवा 65देखिको प्रयोग हेर्दा जे प्रयोग गर्ने हामीले गऱ्यौँ नि, यो प्रयोग पूर्ण रूपमा असफल भयो।
हजुर
बरु योभन्दा राम्रो 47 सालको संविधान हुँदा माओवादी बाहेक जम्मैले मानेका थिए नि, विवाद थिएन नि त्यो संविधानमा। माओवादी दिल्ली गएर त्यो मानेन। अहिले माओवादी उहाँले लगेर दाह संस्कार गरिदिनु भयो। अब 47 सालको संविधानमा जाँदा के बिग्रो? त्यतिखेर 11% आर्थिक वृद्धि दर थियो, तपाईँलाई थाहा होला।
हजुर।
47 सालको संविधान हुँदा 12-15 जना मन्त्रीलाई मुद्दा लागेको थियो, फरेको पनि थियो। आइजिपीलाई 15-20 जनालाई, राजस्वका 40-50 जना कर्मचारीलाई, 63 साल यता एउटा ठुला मान्छेलाई मुद्दा लाग्यो। केही हो भने खालि खर्दार र सुब्बा, अख्तियार पनि खर्दार र सुब्बा समाएर हिँड्छ। त्यसैले म के भन्छु भने निषेधको राजनीति गर्नु हुँदैन। 47 सालको संविधान नेपालबाटै बनेको संविधान हो, नेपालका सबभन्दा ठुला विद्वानले बनाएका संविधान। त्यो संविधान किन भ्याल्नु हो तपाईँहरूले? त्योभन्दा बेटर हो त, राम्रो हो भने ठिक छ, म फिर्किनुपर्छ भन्दिनँ। अब त प्रश्न के हो हेर्नुहोस् त, सिंहदरबार जोगाउन सकेन यो संविधानले, सर्वोच्च अदालत जोगाउन सकेन, नेताका घर जोगाएन, अनि देश जोगाउँछ भन्न सक्नुहुन्छ तपाईँ यो संविधानले? अरू ठुल्ठुला कुरा हुँदैछन् हेर्नुहोस्, यतिले टुङ्गिएको छैन। नेपाली जनता भ्रम नपर्नुहोस्, यही संविधानले यो देश सिद्ध्याउँछ। नेताका घर र सिंहदरबार राख्न नसक्ने संविधान, हाम्रो यति राम्रो प्रहरी हो, त्यो प्रहरीले भोलिपल्ट बन्दुक छोडेर भागो, केले गर्दा भागो? यही संविधानको कुरो होइन। नक्सा राम्रो छ घर राम्रो बन्छ, नक्सा खराब छ भने घर खराब हुन्छ।
हस्
यो हाम्रा नेताहरू कसको भारी बोकेर हिँड्दैछन् भगवान् जानोस्, उहाँहरूलाई थाहा होला। तर यो भारी विदेशीको भारी हो, यो हाम्रो हित गर्दैन। कृपया अहिले सम्झिनुहोस्, भोलि यो देश रहेन भने सबभन्दा बढी यी नेताले दुःख पाउँछन्, हामी नेपाली जनताले पनि दुःख पाउँछौँ। त्यसैले त्यो हिसाबले सोचौँ, निषेधको राजनीति नगरौँ कसैलाई पनि। तपाईँहरूले सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको, सबलाई रोजगार दिएको भए मलाई जय भन्न केही पनि आपत्ति थिएन। भनेको कुरो किन पुरा नगरे? प्रश्न चाहिँ त्यो।
हस् बालकृष्ण सर, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सुनसरी र मोरङ छुट्याउने बुढी खोलाको धावीघाट क्षेत्रमा मोरङको बुढीगङ्गा गाउँपालिकाले माटो बालुवाको ठेक्का लगाएको छ। पालिकाले ठेक्का सम्झौतामा जे जस्ता बुँदा र शर्तहरू राखेर माटो बालुवा झिक्ने अनुमति दिएको छ, ती बुँदा र शर्तहरूको खुलेआम उल्लङ्घन भइरहेको छ। सम्झौतामा एउटा अङ्कको छ, खोलामा त्यो अङ्कले नधान्ने गरी माटो झिकिएको छ। यस्तो किन भइरहेको छ भन्ने प्रश्नमा बुढीगङ्गाका प्रमुख प्रशासकीय अधिकृत भन्छन्, त्यो त भाषागत त्रुटि भएको हो। जुन शर्त र बुँदा राखेर सम्झौता भयो, अहिले त्यसलाई पनि भाषागत त्रुटि मानेर अवैध उत्खननलाई गाउँपालिकाले समेत सदर गर्दै आएको छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
मोरङको बुढीगङ्गा गाउँपालिकाले चालु आर्थिक वर्षका लागि स्थानीय बुढी खोलाको धाबीघाट क्षेत्रमा माटो र बालुवा निकाल्न गरेको सम्झौता विपरीत उत्खनन भइरहेको पाइएको छ। ठेक्का सम्झौतामा स्पष्ट धाबीघाट क्षेत्रमा 300 मिटर लम्बाइ र 73.81 मिटर चौडाइ क्षेत्रफलमा उत्खनन गर्नुपर्ने उल्लेख छ। उत्खनन गर्दा 0.70 मिटर गहिराई बनाएर र 15,500 घनमिटर मात्र माटो निकाल्न पाइने भनिएको छ। सम्झौताका यी शर्त ठेकेदार कम्पनी रामधुनी निर्माण सेवाले ठाडै उल्लङ्घन गरेको छ। माटो उत्खनन गर्दा 0.70 मिटर अर्थात् बढीमा 2.5 फिट गहिराईसम्म मात्र खन्नुपर्ने हुन्छ, तर यहाँ 4 फिट बढीसम्मको गहिराईमा खाडल बनाएर उत्खनन भएको छ। सम्झौतामा कुनै पनि प्रकारको हेभी इक्विपमेन्ट प्रयोग नगर्ने भनिएको छ, तर एक्साभेटरको प्रयोग निर्बाध चलिरहेको छ। बुढीगङ्गा गाउँपालिका र ठेकेदार बीचको सम्झौताको बुँदा नम्बर 11 मा हेभी इक्विपमेन्ट एक्साभेटर आदि प्रयोग गर्न नपाइने उल्लेख छ, तर यहाँ ठेकेदारले सुरुवाती दिनदेखि नै एक्साभेटर प्रयोग गरिरहेको छ। माटो बोक्न टिप्पर समेत प्रयोग भइरहेको छ, जसका कारण 15,500 घनमिटर मात्र माटो निकाल्ने सम्झौता विपरीत बढी माटो उत्खनन हुने निश्चित छ। सम्झौता अनुसार दैनिक 56.36 घनमिटर मात्र माटो निकाल्नुपर्ने हुन्छ। खोला क्षेत्रमा तोकिए भन्दा बढी माटो झिकिँदा बर्खामा खोलाले धार परिवर्तन गर्न सक्ने, नजिकैका खेत र बस्तीमा खोला प्रवेश गर्न सक्ने सम्भावनालाई दृष्टिगत गर्दै वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन बमोजिम कहाँ कति कुन ढङ्गबाट माटो झिक्ने हो सोको मापदण्ड तय गरिएको थियो। ठेक्का सम्झौताको बुँदा नम्बर 12 मा खोलाको 1000 मिटर पूर्व पश्चिम छाडेर मात्रै निश्चित तोकिएको ठाउँमा मात्र खन्न पाइने उल्लेख छ। हाल धाबीघाट क्षेत्रमा भइरहेको उत्खननमा खोलासँगै व्यक्तिको नम्बरी जमिनमा समेत माटो उत्खनन भइरहेको छ। खोला क्षेत्रसँगै जोडिएका र सम्भावित प्रभावमा आउन सक्ने जमिनका धनीहरूले स्थानीय तहलाई माटो खन्न सहमति दिए पनि खोला आसपासको बालुवा र माटो उत्खनन गर्न पूर्णतया प्रतिबन्धित हुन्छ। तर यो दृश्य हेर्नुहोस्।
यो आफ्नो मापदण्डमै हो। अनि यो चाहिँ अब खासै भन्नुहुन्छ भने 8 वर्षदेखि यो घाट चलेकै हो। अनि अहिले के भयो कि ठेकदार ठेकदारमा जुधेर अनि यतातिर लफडा गर्नु थाल्यो। यहाँ चाहिँ खासै नम्बरी नै जग्गा हो। अनि नम्बरी त अब सालै सालै बेचिन्छ, खाइन्छ, त्यही धान चामल जे पनि यही हो हाम्रो।
पुलदेखि र खोलाको दायाँ बायाँको मापदण्ड अलिक नपुगेको जस्तो देखिन्छ नि।
होइन, मापदण्डै हो, पुगेकै छैन।
कति हुने
यहाँ जस्तो 500 मिटर भन्छ, 500 मिटर टाढै छ, सबैमा मापदण्डै हो।
खोलाको दायाँ बायाँ?
खोलाको 100 मिटर दूरी भित्रैबाट माटो खन्ने काम धमाधम भइरहेको छ। यसरी खोला नजिकैबाट उत्खनन गर्दा बाढीको समयमा खनिएको खाडलमा बाढी पस्ने र खोलाको धार नै परिवर्तन हुन सक्छ। यसतर्फ न ठेकेदार पक्षले ध्यान दिएको छ, न गाउँपालिकाको अनुगमन नै भइरहेको छ। यसरी पुलदेखि उत्तर दक्षिण 500 मिटरको मापदण्ड बाहेक रामधुनी निर्माण सेवाले अन्य कुनै मापदण्ड र सम्झौता टेरेको छैन। गाउँपालिका आफैले बनाएको वातावरणीय प्रभाव मूल्याङ्कनको पालना भएको पनि देखिँदैन। स्थानीयको आरोप अनुसार ठेकेदार पक्षसँग मिलेर गाउँपालिकाले खोलाको सीमा निर्धारण मौखिक ढङ्गले गरिदिएको छ। केही दिन अघि खोलामा मापदण्ड विपरीत माटो उत्खनन भइरहेको जनगुनासोपछि गाउँपालिकाका वातावरण शाखा र प्रशासकीय अधिकृत लगायतले उत्खनन क्षेत्रको निरीक्षण गरेका थिए। तर निरीक्षण टोलीले न त उत्खनन गर्नुपर्ने क्षेत्रको सीमा तोकिदियो, न त भइरहेको उत्खनन गलत भएको भन्दै जरिमाना नै तोक्यो। सम्झौता विपरीत खोला क्षेत्रमा भइरहेको उत्खननबारे गाउँपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति मोरङ र प्रहरीलाई खबर गर्ने केही स्थानीयलाई ठेकेदार पक्षले धम्की दिएको बुझिएको छ। अवैध उत्खननको रिपोर्टिङ गर्न गएका केही सञ्चारकर्मीलाई लखेटेर ज्यान मार्ने धम्की समेत दिइएको थियो। यहाँ भइरहेको यस्तो क्रियाकलाप विरुद्ध स्थानीय खुलेर बोल्न सक्ने अवस्थामा पनि छैनन्। ठेकेदार पक्षले गाउँपालिकाका प्रतिनिधिहरूले समय समयमा उत्खनन क्षेत्रको अनुगमन गरिरहेको र आफूहरूले सम्झौता अनुरूप नै काम गरिरहेको दावी गरेको छ।
जुन यो ठेक्का लिएर जुन एउटा एग्रिमेन्ट गरेको छौँ र त्यसको एग्रिमेन्ट अनुसारको मापदण्ड गाउँपालिकाबाट हामीलाई दिएको छ, त्यो मापदण्ड अनुसार नै हामीले यहाँ उत्खनन कार्य गरेको छौँ, त्यही हिसाबले नै भएको छ। अब त्यसमा के छ भने दिनहुँ तपाईँको गाउँपालिकाबाट गाउँपालिकाको टोलीहरू आएर बाकायदा निरीक्षण गर्ने होइन, केही अलिकति त्रुटिहरू छ भने अब कुनै ठाउँमा अलिकति बढी खनेको त्यसलाई पुर्न लगाउने, अनि त्यस हिसाबले के भन्छ हामीले त्यो गाउँपालिका समन्वय गरी र जसरी के भन्छ मापदण्ड अनुसार गर्नुपर्छ त्यसरी नै हामीले त्यो यो कार्यलाई कार्य गरेको छौँ।
यता बुढीगङ्गा गाउँपालिकाले भने ठेकेदारसँगको सम्झौता पत्रको बुँदा नम्बर 12 मा उल्लेख भएको 1000 मिटर छाडेर खन्ने विषय भाषागत त्रुटि भएको तर्क गरेको छ। यो विषयमा बुढीगङ्गा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलराज थापा मगरले पुलदेखि उत्तर 500 मिटर र दक्षिण 1000 मिटर छाडेर खन्ने सम्झौता भएको बताएका छन्। तर खोलामा हेभी इक्विपमेन्ट नै प्रयोग गर्न भने अनुमति नदिएको मगरको भनाइ छ।
हामीले त्यो धाबीघाट लगायत यो बुढीगङ्गाको नदीजन्य स्रोत उत्खनन कार्यमा चाहिँ अब ठेक्का लगाएको विषयको बारेमा म अलिकति स्पष्ट पार्न चाहन्छु। यसमा अब त्यो हाम्रो प्रदेश कानुन छ, नेपाल सरकारको कानुन वातावरण सम्बन्धी चाहिँ ऐन छ र हाम्रो त्यही मुताबिक भएको चाहिँ तपाईँको आई प्रतिवेदन बमोजिम नै हामीले ठेक्का लगाएका हौँ। आई प्रतिवेदनले जे दिएको छ त्यही अनुसार चाहिँ अब ठेकेदारसँग हाम्रो सम्झौता भएको हो। सम्झौतामा हामीले चाहिँ अब मेसिनहरू प्रयोग गर्ने शर्त पनि दिएका छैनौँ र पुलदेखि हाम्रो चाहिँ कानुन अनुसार चाहिँ पुलदेखि उत्तर 500 मिटर र पुलदेखि दक्षिण 1000 मिटरको चाहिँ दूरीसम्म चाहिँ उत्खनन गर्न नपाइने जे कानुन छ त्यही बमोजिम नै हामीले सम्झौता गरेका छौँ र त्यसलाई हामीले पालना गर्ने गराउने नै गरेका छौँ।
धाबीघाटको यही ठेक्कामा यसअघि उत्खननकै विषयमा झडप हुँदा एक युवकको मृत्यु समेत भएको थियो। हाल उत्खनन भइरहेको धाबीघाट बुढीगङ्गा गाउँपालिकाको 5 नम्बर वडामा पर्छ। पालिकाले रामधुनी निर्माण सेवालाई 1 करोड 6 लाख रुपियाँमा ठेक्का सम्झौता गरी माटो र बालुवा झिक्ने अनुमति दिएको थियो।
दर्शकहरू, उत्खननका लागि जुन शर्त र बुँदा राखेर सम्झौता भएको थियो ती सबैलाई बेवास्ता गरिएको छ। गाउँपालिका मुखदर्शक बनेको छ र यसरी अवैध रूपमा भइरहेको उत्खनन तत्काल रोक्न आवश्यक छ भन्नका लागि पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यसले प्राकृतिक स्रोत साधनको चरम दुरुपयोग भएको स्पष्ट देखाएको छ र यस्तो कार्य सार्वजनिक हितमा छैन। प्राकृतिक सम्पदाको संरक्षण गर्नु सबैको दायित्व हो र त्यसमाथि यसको संरक्षणका लागि स्थानीय सरकार अझ जिम्मेवार बन्नुपर्ने हुन्छ। तर मोरङको बुढीगङ्गा गाउँपालिका यस मामिलामा कमजोर देखिएको छ र यस्तो अवैध उत्खनन तत्काल रोकिनुपर्छ। गाउँपालिका यस रिपोर्ट हेरेर जिम्मेवार बनोस् र गाउँपालिकाको हामी गम्भीर रूपमा ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यो विषय हाम्रो निगरानीमा रहनेछ, यसलाई हामी फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। बैतडीको शिवनाथ गाउँपालिका 2 का 25 वर्षीय शिवराज रावत किर्तिपुरबाट बेपत्ता भएका छन्। शिवराज रावत मङ्सिर 11 गते बिहान 5 बजे किर्तिपुर स्थित साथीको कोठाबाट बेपत्ता भएको परिवारले जनाएको छ। परिवारका अनुसार झन्डै 2 वर्षभन्दा बढी समय काठमाडौँमा बसेर कोरिया जानका लागि तयारी गर्दै आएका थिए। भाषा परीक्षा पास गरेर पनि कोरिया जान नपाएपछि उनी पछिल्लो केही दिन यता मानसिक रूपमा कमजोर रहेको शिवराजका आफन्तले बताएका छन्। हराएकै दिन सीसीटीभी फुटेज हेर्दा किर्तिपुर नगरपालिकाको 3 नम्बर वडा कार्यालय नजिकै हिँडिरहेको दृश्य देखिएको परिवारले बताएको छ। बेपत्ता शिवराज रावतको खोजीका लागि प्रहरीमा समेत निवेदन दिएका उनका आफन्तहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। बेपत्ता भएका शिवराजको घरमा शिवराजकी पत्नी र 18 महिनाको छोरा सहितको बुढा आमा बाबु रहेको उनका आफन्तले बताएका छन्। शिवराज रावतको खोजीका लागि सिधा कुरा जनतासँग मार्फत आफन्तले अपिल गरेका छन्। यो सामग्री हेर्नुहोस्।
बिहान 5 बजेदेखि पछि 7-8 बजेदेखि खोजी कार्य गर्दाखेरि भेटिएन अरे। एउटा त्यहाँ नजिकैको कुन वडा कार्यालयको हो कि कुन कार्यालयको एउटा सरकारी कार्यालयबाट सीसीटीभी फुटेज हेर्दा लगभग उस्तै अनुहार देख्ने, अब त्यो हावभाव अनि लगाएको लुगा कपडा प्लस जुत्ता के अरे चप्पल लगाएर गएको थियो, त्यो हावभाव प्लस मान्छे लगभग त्यही हो भन्ने एउटा सीसीटीभी फुटेज मात्रै भेटाएको छौँ अहिलेसम्म। रुममा चाहिँ एक्लै बस्ने अरे। अनि विगत त्यो हराएको 11 गते हरायो, त्योभन्दा 1-2 दिन अगाडिदेखि मानसिक अवस्था अलिकति मानसिक सन्तुलन बिग्रेको कारणले ठ्याक्क 11 गते साथीहरूको नाताले दाइ पर्ने हुन् कि को तिनीहरूको रुममा गएको रहेछ।
11 गते 5।
त्यहाँ राति तिनीहरूसँगै बसेर त्यहाँ सुत्न चाहिँ नसुत्या रहेछ उसको मानसिक तनावले गर्दाखेरि। बिहान 5 बजे त्यहाँबाट रुमबाट गयो भन्ने तिनीहरूको बयान थियो, साथीहरूको जसको रुममा गएको थियो।
मेरो भाइ चाहिँ मामाको छोरा आफ्नै 4 दिन अगाडि 11 गते चाहिँ बिहान 5 बजीतिर मोबाइल चाहिँ रुममा छोडेर हराएको आज 4 दिन भइसक्दासम्म पनि कुनै पनि केही जानकारी हामीले पाएका छैनौँ। भाइको चाहिँ एउटा सानो 18 महिनाको घरमा चाहिँ छोरा रहेको छ। आमा बुवा चाहिँ वृद्ध अवस्थाको हुनुहुन्छ र घरको चाहिँ जेठो छोरा भएको हैसियतले गर्दाखेरि हराएर 4 दिनसम्म पनि हराएर घरमा केही पनि सम्पर्क नभएको हुँदाखेरि देख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, शिवराज राउत हराएका छन्, परिवार ठुलो पीडामा छ। तपाईँहरूले शिवराजलाई कहीँ कतै देख्नुभयो भने सम्पर्क गरिदिनु होला। हामीले यस सामग्रीमा उहाँको तस्बिर पनि देखाएका छौँ, त्यसलाई सामाजिक सञ्जाल मार्फत सेयर पनि गरिदिनु होला र जहाँ यी व्यक्तिलाई तपाईँले देख्नुभयो कि त परिवारलाई खबर गरिदिनु होला कि हामीलाई खबर गरिदिनु होला वा नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले गएर खबर गरिदिनु होला। यो अनुरोध गर्न चाहन्छौँ। शिवराज राउतको खोजीका लागि केही मद्दत मिल्छ कि भन्ने झिनो आशासहित हामीले यो विषय र परिवारको अपिल कार्यक्रममा समावेश गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एन्सर नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ, सम्बन्धित सरोकारवाला निकायलाई जवाबदेही बनाउने कोसिस गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।